म त बुढीको लागि एउटा हजुरआमाको लागि काम गर्ने धेरै मन छ। त्यही हो त्यो। म त दुःख गर्ने बुढीको लागि, मेरो लागि, परिवारको लागि। अनि उसलाई गाह्रो नहोस्, धेरै गाह्रो नहोस्, धेरै दुःख नहोस्। जहिले पनि मलाई दुःख होस्, उसलाई नहोस्, त्यही भएर काम गर्ने मन छ।
आँखाभरि आँसु ल्याउनु भयो, आँसु नै खसाल्नुभयो। के सम्झिनु भयो भन्नु त? सोध्नु त बुढीलाई किन रुनु भयो? किन के भयो आर्यन?
मेरो आँसु पनि निक्लियो।
किन?
खोइ बुढीको आँसु हेर्नै सक्दैन।
दुःखको कुरा त अब त्यस्तै हो, सबै कुरा भनेर पनि साध्य हुँदैन होइन। अब के भन्ने,
भनौँ न के
ऊ नहुँदा मलाई अलिक गाह्रै थियो।
चक्लेट दिएर अनि त्यसरी उसले किस गरेर गयो।
हो?
हो भने म तिमीलाई धेरै माया गर्छु भनेको ती मात्रै थियो।
एकदमै पनि रमाइलो छ तपाईँहरूको प्रेम कहानी। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि जो चिया बेच्दै गरेको व्यक्तिको इन्टरभ्यू राखेका थियौँ हामीले, इरानका व्यक्ति आर्यन, नेपाली नाम आर्यन र इरानी नाम मोहम्मद हो उहाँको, र उहाँले नेपालमै बिहे गरिसक्नु भएको छ भन्ने कुराहरू हामीले तपाईँलाई जानकारी गराएका थियौँ। तपाईँले सँगै देखिरहनु भएको छ आर्यनको श्रीमती हुनुहुन्छ, नेपाली हुनुहुन्छ र आर्यनलाई नेपालमा सबैले नेपाली ज्वाइँ भनेर पनि चिन्ने गर्छन् असन बजारतिर है।
हजुर।
दुवैजनालाई स्वागत छ सर्वप्रथम
नमस्ते।
नमस्ते।
है। ल अब आर्यनको परिचय त धेरैजनालाई थाहा भइसक्यो होइन, हजुरको शुभ नाम के पर्यो?
हजुर, म वर्षा हो,
वर्षा के?
मुसाबियन हो।
अब बिहे भइसकेपछि त होइन, माइतीको थर के?
मुसैयाम भइसक्यो।
मेरो मम्मी तामाङ हो।
तामाङ हुनुहुन्छ है।
हजुर, ड्याडीपट्टि चाहिँ नजाउँ अहिले,
एकदमै पनि के छ दुवैजनाको जिन्दगानी राम्रै चलिरहेछ
अहिलेसम्म चलिरहेको छ।
है? म सुरुमा जोड्न चाहन्छु, कहाँ कसरी बिहे भयो तपाईँहरूको? उहाँ इरानको मान्छे, तपाईँ नेपाली होइन,
सोच्दै नसोचिकन भयो एकैचोटि।
कहानी सुनाउनुहोस् न हामीलाई।
अब कहाँदेखि सुरु?
खालि इन्द्रचोकदेखि
कसरी भेट भयो तपाईँहरूको, अलिकति सुनाइदिनुहोस् न।
म यहाँ आएको कारण चाहिँ मेरो माइली दाइले बोलाउनु भएको हो, कोठा एउटा रुम हेरिदिएर। अनि आएपछि चिया बेच्न थालेँ। सुरु सुरुमा त राम्रो व्यापार हुन्थेन, सक्थेन। 1-2 कप 25 कप मात्रै जान्थ्यो। अब 25 cup black tea milk tea गरेर धेरै व्यापार हुन्थेन, 200-300 हुन्थ्यो। त्यसपछि बिस्तारै भेडासिङ, इन्द्रचोक अनि मखनतिर जान थालेँ। 400-500 हुन्थ्यो। सानो 1.5 लिटरको थर्मस लिएर जान्थेँ। त्यसपछि त्यही हो, त्यही बिचमा ऊ बिचमा भेट भयो इन्द्रचोकमा।
इन्द्रचोक आएर
कसरी भेट भयो सुरुमा, कसरी भेट भएको थियो आर्यन?
म त तवल बेचिरहेको थिएँ इन्द्रचोकमा।
चिया खानुहुन्छ भन्थेँ, खानुहुन्थेन। अलि जाडो जाडो हुन थालेपछि कफी बोकेर हिँड्थेँ। अनि दाइ चिया खानुहुन्छ भन्थेँ, कफी देखेपछि हुन्छ देऊ भन्नुहुन्थ्यो। समटाइम खानुहुन्थ्यो, हप्तामा एकचोटि। त्यसपछि कहिले खानुहुन्थ्यो कहिले खानुहुन्थ्यो, जिस्काएर अनि भन्थेँ लम्बु दाइ चिया खानुहुन्छ गर्थेँ, मभन्दा यति लम्बु।
लम्बु दाई याद छ आर्यन?
हजुर, याद छ।
के के हुन्थ्यो त्यति बेलामा सुनाउनुहोस् त।
कार्की दाइ लम्बु दाइ चिया खानु भन्थेँ सबैलाई। खानुहुन्थ्यो, सबैजनाले खाइदिनुहुन्थ्यो। त्यहाँनिर एक लटमा भ्याउँथे, आधी थर्मस त्यही सिधाइदिनुहुन्थ्यो दाइहरू सबैजना मिलेर।
आर्यन कस्तो थियो कफी? टेस्ट मिठो थियो?
एकदम मिठो थियो। हजुर।
कसरी मन पर्यो नेपाली?
अनि कसरी त मन परेको म हो, पहिला त कफी मन पराएको थियो होइन, अनि त्यसपछि बिस्तारै त चिया बेच्दै बेच्दै उसलाई अलिकति माया गरेको होइन,
तिमीलाई कफी मन पऱ्यो कि म मन पऱ्यो खास?
सुरुमा कफी मन पर्यो, त्यसपछि मान्छे पनि मन पर्यो।
पछि त धेरै मन पर्यो। अनि सुरुमा त चिया दिने बेलामा थियो, हामी त दुईजनासँगै धेरै फुर्सद थियो छैन कुरा गर्ने, एउटा चिया दिने बेला मात्रै थियो।
के कुराले चाहिँ मन पर्यो सुरुमा?
अनि म त कफी धेरै मन पराउँछ होइन, कफी खान्छ। अनि वर्षाको हातमा त कफी हेरेर अनि उसलाई भनेको म कफी खान्छु। अनि कफी दिएर बिस्तारै बिस्तारै, पहिला त हप्तामा एकचोटि दुईचोटि मात्रै खाइरहेको थियो, अनि त्यसपछि बिस्तारै दिनमा नन स्टप चिया खाएर बिस्तारै बिस्तारै अनि फुर्सद भयो हामी दुईजना कुरा गर्ने, अनि त्यही भयो बिस्तारै लभ परेर।
ननस्टप 1-2 कप खानुहुन्थ्यो।
पछि त्यो दिनमा एक एक कप चिया खान थाले चाहिँ मान्छे मन परेर खान थाले हो कफी चाहिँ?
त्यसपछि त उसलाई धेरै माया गरेर धेरै चिया खायो।
मलाई चाहिँ थाहा थिएन यो कुरा,
थाहा थिएन रे नि त वर्षालाई।
थाहा थिएन तिमी होइन, अनि पछि थाहा भयो।
पछि भ्यालेन्टाइन डे पछि थाहा भयो।
अनि कसरी, अनि प्रपोज कसले गर्यो?
म गरेँ एउटा चक्लेट दिएर होइन, एउटा भ्यालेन्टाइनको दिनमा एउटा चक्लेट दिएर,
लम्बु दाइले गर्नुभयो, चक्लेट एउटा ल्याएर मात्रै।
ए चक्लेट दिएर प्रपोज?
हजुर एउटा चक्लेट दिएर होइन, कुन चक्लेट थियो, कस्तो खालको चक्लेट, किटक्याट थियो होइन।
हजुर, किटक्याट।
किटक्याट दिएर।
हजुर,
अनि बेलुकातिर थियो, उसले भनेको म सिधै भनेको म तिमीलाई माया गरिरहेको छु होइन, माया गर्छु। अनि उसलाई भनेको भोलि आउने म कुरा गर्ने होइन, भोलि आएर कुरा गरेको हामी दुईजना अब साथी साथी मात्रै हुन्छ। म सिधै उसलाई भनेको म साथीहरू धेरै छ यो संसारमा मेरो लागि, तपाईँ तिम्रो लागि, म तिमीलाई के सोधिरहेको छु, अब भयो भने म बिहे पनि गर्छु। सिधै यो दिनमा प्रवेश गर्नु गरेको।
है, कस्तो लागेको थियो वर्षा त्यति बेलामा उसले प्रपोज गर्दाखेरि, चक्लेट दिएर माया गर्छु भन्दाखेरि?
अनि विश्वास त एउटा चक्लेट दिएर मान्छे के भन्ने,
विश्वास त केटा मान्छेको त गाह्रै पर्छ नि होइन, तैपनि एक्स्ट्रा हुनुहुँदो रहेछ। अब
कसरी फर्किनु भयो तपाईँ?
कामहरू गर्ने अब त्यही हो, पछि बोल्दै गएपछि बानी थाहा भयो।
कति दिनमा अनि तपाईँहरूको जोस अब हामी दुवैजनाले एकअर्कालाई माया गर्छौँ भन्ने भयो?
म त सुरुमा त माया गर्थेँ नि, मेरो व्यापार मात्रै सोच्थ्यो, किनभने दाइले व्यापारको लागि मात्रै हो भने दायाँ बायाँ हिँड्न पाउँदिनस् भन्नुभएको थियो नि त। दाइको कुरा काट्नु मिल्दैन। अब उसले प्रपोज डेमा प्रपोज त गर्यो, त्यो दिन नाइ त भन्न सकेन, एक्सेप्ट गरेँ। भोलिपल्ट गएर दुईजना साथी साथी मात्रै ल भनेर भने।
ए सुरुमा प्रपोज एक्सेप्ट गर्नुभयो, त्यसपछि भोलि फेरि गएर नै हामी त साथी साथी मात्रै।
दाइले यस्तो यस्तो थाहा पायो भने मलाई मार्छ होइन, मिल्दैन भनेर भने। होइन तिमी गरे गर, नगरे नगर, म गर्छु भन्छ।
किन मिल्दैन
अब के भन्ने,
तपाईँहरूको त्यति बेलाको सम्झिँदाको रोमान्टिक पलहरू के छ त्यस्तो सुनाउन लायकको?
त्यस्तो भनेको
त्यस्तो खासै त केही छैन।
के केही छैन।
बेलुका बेलुका चिया खानलाई भेट्न आउनुहुन्थ्यो, टावल छोडिदिएर साथीभाइलाई यहाँ बस भनेर
हो, कसरी कसरी के के?
अहिले गोदाम गएर आउँछु होइन, उसलाई भन्छ अहिले गोदाम गएर आउँछु, अनि गोदाम पनि त म जाँदैन, सिधै कल गएर
गोदाम जान्छु भनेर झुटो बोलेर आउँथ्यो। पशुपतिको साइडमा आउँथ्यो भेट्न बेलुका 6 बजीतिर।
पशुपति साइडमा गएर कुरा गर्ने दुईजना 15-20 मिनट मात्रै।
के के गफ हुन्थ्यो त्यति बेलामा?
अनि के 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 कुराहरू थियो दुईजनासँगै, ठिक छ ठिक
के छ, ठिक छ, खाजा खायो, यही हो त्योभन्दा
यति मात्रै हुन्थ्यो, अरू मायालु कुराहरू?
छ ठिक छ। अनि हाम्रो के भन्छ परिवार कुराहरू छ नि जिन्दगीको होइन, तिम्रो कस्तो थियो पहिला होइन, मेरो कस्तो थियो होइन इरानमै हाम्रो देशको, अनि फ्यामिलीहरू,
पछि हुँदै गयो त्यो चाहिँ। अब रोमान्टिक कुरा त कसरी गर्नु, दाइले देख्यो भने मारिहाल्छ, भाटा खाइहाल्नुहुन्छ।
आमाको दादीको कुराहरू होइन, त्यही कुराहरू भइरहेको थियो।
है?
अनि चिया खाँदै खाँदै कुरा गरेँ।
बोलाएको उसले हो, यहाँ व्यापार गर्नको लागि बस राम्रोसँग व्यापार गर, धेरै बाहिरबाट दुःख पाए हिँडेर होइन, कामहरूको गरेर।
अनि बिहे कसरी सफल भयो तपाईँहरूको? बिहे कसरी गर्नुभयो?
बिहे सफल खै हुन्थ्यो कि हुन्थेन थाहा छैन, तर अलिअलि फ्रेन्डहरूको कुरा बिचमा आयो। पहिला त हुन्छ हुन्छ भने पछि हुँदैन, यो हिन्दू यो क्रिस्चियन मिल्दैन होइन, यो भन्न थाल्नुभयो। सुरुमा सबैले हुन्छ भने अब लास्टमा दुईजना राम्रो हुँदै गएपछि एक भएर चिनिसकेपछि चाहिँ हुँदैन भन्ने भनेर दुईजना कुरा गऱ्यौँ। अनि गएर 10-11 बजेको थियो, मम्मीलाई 8 बजे बोलाएँ गाउँबाट,
ए गाउँबाट मम्मीलाई बोलाउनु भयो, त्यसपछि बिहे गरिहाल्नुभयो तपाईँहरूको?
15 दिनपछि गऱ्यौँ।
ए तपाईँहरू प्रपोज गरेको 15-20 दिनपछि त बिहे पनि गर्नुभयो है?
हजुर 15-20 दिन त।
अनि चाहिँ अब फ्रेन्डहरूले यस्तो भन्यो, यो किन भन्यो, यत्रो दिनसम्म चाहिँ घुम्यौँ, फेरि पनि उनीहरूकै कुराले अब ऊ यस्तो भयो होइन, प्रपोज गर्यो यस्तो गर्यो। मेरो लाइफ त कुनै खेलाउना होइन, छोरी मान्छे हो। अब सबैलाई मेरो बुढी हो, कसैलाई नजिस्का भनेर हिँड्ने भइसकेको थियो।
भन्नुहुन्थ्यो? के के भन्नुहुन्थ्यो?
र त मान्छे त 3-4 जना साथीहरू भन्छ हो, खोइ तिम्रो गर्लफ्रेन्ड, अनि त्यही धेरै रिस उठ्छ। म फेरि नभन् त्यसरी, म मेरो गर्लफ्रेन्ड चाहिँ अब मेरो बुढी हो, त्यस्तो भन्ने हुँदैन, मान्छेको अगाडि भन्नै हुँदैन त्यस्तो कुराहरू कि गर्लफ्रेन्ड हो, नराम्रो सोच्छ मान्छे, मलाई मन पर्दैन त्यस्तो कुराहरू।
मलाई जिस्का मन नपर्ने, उसलाई नि नमनपर्ने रहेछ।
त्यही भएर अनि एक दुईचोटि डिस्कस गरेको साथीहरूसँगै यताउति मान्छे,
है।
एकजना दाइ हुनुहुन्थ्यो, धेरै जिस्काउनु हुन्थ्यो कि, ए ऊ गरेर जिस्काउनुहुन्थ्यो।
अनि त्यसपछि सबै।
मलाई फेरि दाइको कुरा मनमा थियो, जिस्काएको नि मन नपर्ने। अनि त्यत्रो मान्छेको बिचमा तर नराम्रो गाली दिएर भन्थेँ, यस्तो नगर्नु उस्तो नगर्नु, मलाई मन पर्दैन भनिदिन्थेँ।
ए।
अनि पछि पछि चाहिँ उसले भन्न थालेछ, मेरो यस्तो हो नभन है भनेर। अनि भन्न छोड्नुभयो, जिस्काउन छोड्नुभयो। सिङ्गल चाहिँ सिङ्गल भएलाई चाहिँ अलिकति केटाहरूले हुनै गर्छ, त्यही हो।
है, जस्तो बिहे गर्नुभयो अहिले त वर्ष बित्न आँटिसक्यो होइन, झगडा कतिको पर्छ दुईजनाको?
हजुर, झगडा त कोही बेला पर्छ हो।
पर्छ कुनै बेला
के के कुराले झगडा पर्छ भन्नु त मलाई?
कुरा बुझ्दैनौँ एकअर्काको, त्यतिखेर चाहिँ पर्छ।
कोही बेला मेरो कुरा बुझ्दैन।
मम्मी भाइलाई त कुरा मिलाइदिनुहुन्छ, महिनामा एक दुईचोटि आउनुहुन्छ।
लास्ट टाइम कहिले झगडा परेको थियो आर्यन?
लास्ट एक हप्ता अगाडि थियो,
एक हप्ता अगाडि
के कुराले झगडा परेको थियो भन्नु त?
के कुराले झगडा पर्यो?
परिरहन्छ उसको र मेरो।
है, हानाहान त हुन्छ कि हुँदैन? हानाहान भएको छैन अहिलेसम्म है? साँच्ची हो, हानाहान भएको छैन आर्यन?
साँच्ची हो।
एकचोटि मात्रै हो बिहे गरेको एक महिनापछि उसले मलाई हान्यो, मैले उसलाई हानेँ, एक एक झापड।
सक्यो।
हानाहान गयो एकचोटि, त्यसपछि सक्यो होइन त? अब हानाहान नपरोस् है, अब पर्दैन नि है।
गर्दैन हामी त्यस्तो।
कति माया गर्नुहुन्छ बुढीलाई?
म त धेरै माया गर्छु अहिले, बुढीले धेरै माया गर्छ। अनि भन त म तिमीलाई माया गर्छ भन्नै पर्यो।
म त गर्दिनँ।
ल गर्दैन अब होला, थाहा छ मलाई गर्दैन,
थाहा छ मलाई गर्दैन हो त, गर्नु हुँदैन।
थाहा छ गर्नै हुँदैन है, किन माया गर्ने ल।
फकाउनु त रिसाउनु भएको छ अरे।
रिसाउँदैन
रिसाउँदैन होइन, फुलिन्छ मात्रै।
हो।
रिसायो भने फकाउने को हुन्छ सुरुमा?
म त फकाउँदिनँ, मलाई फकाउन आउँदैन, किनभने अब ड्याडीले बिचमा छोड्नुभयो होइन, त्यसपछि सिङ्गल बसेको हो, त्यो कारण पनि फकाउन आउँदैन मलाई कसैले पनि।
आर्यनले के भनेर फकाउनु पर्छ हौ बुढीलाई?
सरी भन्छ।
सरी भन्छु म समटाइम मेरो मिस्टेक भयो भने होइन, तर छिटो 5-10 मिनट पछि छिटो आउनु सरी भन्छु।
कान समाएर सरी भन्नुहुन्छ कि यत्तिकै? आहा।
मेरै मिस्टेक भयो भने नि उसले सरी भन्नुपर्छ, म निहुरिँदिनँ, मेरो बानी घमण्डी छ भने।
अहिले त बुढाबुढी नै चिया बेच्न जानुहुन्छ नि बेला बेलामा।
अहिले पनि बुढी पनि चिया बेचिरहेको छु अहिले, 4-5 दिन समय होइन, 4-5 दिन एक हप्ता समय हो, उसले पनि चिया बेचिरहेको छु।
घरमा बुढीले चिया बनाउने, तपाईँले बेच्न जाने हो विशेष गरी कि के हो?
हजुर, बुढीले त चिया पकाएर म चिया लिएर बेच्दै गर्छु। अनि उसलाई पनि बिहान एक लाख अहिले त भन्दैछु 4-5 दिन हो, 4-5 दिन समय हो, बिहान एक लाख गएर चिया बेचेर आउँछु। अनि त्यसपछि म बिहान 9 बजेपछि बेलुका समय 8 8:30 बजेसम्म चिया बेच्छु।
है, तपाईँलाई आफ्नो बुढीको के राम्रो चिज लाग्छ, के मनपर्छ धेरै?
धेरै मनपर्छ। अब भन्नुहुन्छ कि एउटा तालमा तिमी हुन्छ है, धेरै मनपर्छ त। अहिले बिचरा धेरै भोक लाग्यो भयो भने म घरमै नआए पनि अहिले खाना पनि खानै खाँदैन। अनि एउटा थालमै खान्छ हामी अहिले एक वर्षसम्म हो।
अहिले पनि?
अहिले पनि यसको हातभरि यस बुढीको हातभरि खान्छ, म यसरी यतिकै बस्छु, अहिले खै त त्यही त हो, यसरी हो बच्चा जस्तै के गर्ने,
बच्चा जस्तै खाना खाँदैन भने बरु खाँदैन, एक दुई दिन खाँदैन, तर
खाँदैन एक दिन पनि खाँदैन।
त्यस्तो पनि भएको छ कहिलेकाहीँ?
खाना वेट
अँ भएको छ एक दुईचोटि होइन।
अस्ति भएको छ, एकचोटि अस्ति भएको छ।
किन दिनुभएको थिएन खाना?
खानै मन छैन अब बुढी।
चिया बेच्नु जान अलिकति लेट भएको थियो, अनि भर्खर स्टार्ट गरिरहेको छु, अलिक गाह्रो हुन्छ, मान्छे खाँदैन के गर्छ। मम्मीले पकाइदिनु भएको थियो त्यतिखेर। अनि 12 बजे खाएँ, ऊ ड्याडीकोमा जानुभएको थियो, चिया दिएर भन्दै नभनिकन जानुभयो। फोन गरेको टाइम यसले एकछिन लाग्छ भन्नुभयो, मेरो पालो खाना खाएर अब हिँड्नु पऱ्यो भनेर खाना खाएँ, भ्याएँ।
जाने बेला आइपुगेर फोन फोन।
त्यो बेला दादीकोमा गएको थियो, त्यही भएर अलिकति दादीसँगै कुरा
यत्रो एक वर्ष भयो खानासँगै खाएको, आज आएर तैँले यसो गर्ने भनेर कराउनु थाल्नुभयो। अनि खानुभयो भने त्यो दिनमा बिहान नि खानुभयो, बेलुका नि खानुभयो।
भनेको। अन्त बेलुका अब एकैचोटि हान्यो, अहिले त नहाने म।
है, वर्षालाई आर्यनको राम्रो बानी चाहिँ के लाग्छ?
ओ राम्रो बानी, सबै राम्रो बानी छ, एउटा झगडा गर्छ टाइम टाइममा, त्यो एउटा।
वर्षाको नराम्रो बानी चाहिँ के छ आर्यनलाई?
यो भने अब प्रमिस गरेको गर्दैन। हजुर,
वर्षाको नराम्रो बानी भन्ने चाहिँ केही छ कि छैन?
नराम्रो पनि के पनि छैन, तर म कस्तो छ होइन, समटाइम त बाहिरको मान्छे हो, अब कुरा भन्ने बेलामा समटाइम राम्रोसँगै भन्नै आउँदैन, मिस्टेक भन्ने हुन्छ होइन। उसले भने बुझ्दैन यो कुराहरू होइन, उसले भन्छ म होला म यो कुराहरू राम्रोसँगै भनेकै छैन, अनि तर तिमीलाई अलिकति पेसेन्ट गरौ, मेरो कुरा बुझ्नुपर्छ, नरिसाउ, अनि किन डिस्कस गर्ने, त्यही यति मात्रै हो, के पनि छैन। उसले पनि बुझिरहेको छु त्यही कुरा, के पनि नराम्रो पनि के पनि छैन।
है?
पहिला त्यो थियो, तर अहिले छैन के पनि,
है?
पहिला चाहिँ के थियो मेरो?
त्यही हो थियो, त्यही भन्छु। मेरो म त राम्रोसँगै बनाइ आउँदैन कुराहरू होइन, त बाहिरको मान्छे हो, अनि मेरो मिस्टेक हो, तर त म के गर्ने अब, त्यो बाहिरको मान्छे राम्रो बन्ने आउँदैन, उसले पनि के सोच्छ होइन, त्यही भएर उसले भनेको म नरिसाउ, समटाइम भने यस्तै हो, अब तिमी त उर्दूवाला, मेरो कुरा नराम्रो हो होला, तर तिमी त्यस्तो नसोच, फेरि रिपिट गर्छु म, फेरि ट्राई गर्छु, त्यही कुराहरू राम्रोसँगै भन्छु, तर नरिसाउ, डिस्कस पनि गर्नै पर्दैन, किन गर्ने होइन, अहिले भयो ठिक
एडजस्ट।
है, जस्तो मानिलिनुहोस् अब फर इक्जाम्पलको लागि पहिले
छ। आज अघि नि त म एउटा कुरा भनेको बुढीलाई, अनि नराम्रोसँगै भनेको हेरेर मिस्टेक भयो, अहिले भने अलिकति रिसाएर मुख भयो होइन, अनि यसलाई भनेको म पनि राम्रोसँगै भनेको छैन, के गर्ने, समटाइम पनि त्यस्तो छ, बाहिरको मान्छे हामी पनि त्यही भएर। अनि फेरि रिपिट गरेर अब नेपाली त भइसक्यो होइन, तर उसले के भनेको फेरि रिपिट गरेर एक दुईचोटि थाहा भयो हो हाँसेको, के गर्ने
म त बाहिरको मान्छे होइन नि, नेपालको मान्छे भइसक्यो, बुढी भइसक्यो।
जस्तो फर इक्जाम्पलको लागि होइन, एक वर्ष अगाडि फर्केर जाऊँ न, तपाईँले प्रपोज गर्दाखेरि कसरी गर्नुभएको थियो एकचोटि गर्नु त?
नै भनेको म गर्लफ्रेन्ड चाहँदैन, I don't need girlfriend होइन, इङ्ग्लिस भने नेपाली भने के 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 भनेर कसरी भनेर उसले पनि कसरी बुझ्यो थाहा नै छैन है। म I don't need girlfriend होइन, म तिमीलाई बिहेको लागि अब रिलिजन बनाइरहेको छु, फ्रेन्डसिप बनाइरहेको छु होइन, हामी होइन, याद आउँछ या फेरि आउँदैन भन्छ याद होइन, याद आउँछ, आउँछ, ठिक छ, धेरै खुसी भयो मलाई, कस्तो राम्रो थियो है यो तेह्रमा होइन।
उता हेरेर एकचोटि त्यही कुरा चाहिँ भन्नु पर्यो अब राम्रोसँग।
प्रमिस गरेको अहिले भनेको बुढीलाई भनेको म के पनि सोच्नै पर्दैन नेगेटिभहरू होइन,
हक चाहिँ गरेर गरेको थिएनौ नि फेरि त्यतिखेर।
होइन गरेकै छैन त हुन्छ। अनि त्यसपछि के भनेको म साँच्ची कुरा भन्दैछु, स्योर हो, म बिहेको लागि कुरा भन्दैछु, भयो भने म छिटो बिहे गर्छु तिमीसँगै, प्रमिस म तिमीलाई माया गर्छु होइन।
म माया गर्छु।
हो उसले
चक्लेट कसरी दिनुभएको थियो?
I love you.
पनि अब थाहा छ मलाई, उसले त विश्वास गर्दैन, अब मान्छे बाहिरको मान्छे हो, अब नेपाली मान्छे भयो भने, नेपाली केटा भयो भने कसैले नचिनेको मान्छे अब एकैचोटि 10-15 दिन कसरी विश्वास गर्छ होइन। उसले पनि पहिला मलाई थाहा छ विश्वास त गर्दैन, तर म कस्तो भयो त उसलाई विश्वास दियो, यो उसलाई मेरो बुढीलाई विश्वासै छारै फाँस दियो, अनि उसलाई मैले विश्वास गरेर अनि आएर कुरा गरेर बिहेको कुरा अब हुन्छ, मलाई थाहा छैन बिहे गर्नुपर्छ, सकियो।
है, चक्लेट दिँदै केही भन्नुभएको थियो?
चक्लेट I love you भनेको होइन, I love you. अनि बुढी
भन्नु त, चक्लेट दिए जस्तै गरेर भन्नु त।
पनि यहाँ पनि किस गरेर पनि चक्लेट दिएर अनि त्यसरी उसले किस गरेर गयो हो भने म तिमीलाई धेरै माया गर्छु भनेको ती मात्रै थियो।
हो? एकदमै पनि रमाइलो छ तपाईँहरूको प्रेम कहानी होइन?
धन्यवाद दाइ।
कहिलेकाहीँ लाग्छ त्यो कुराहरू सम्झेर कहिलेकाहीँ कुराकानी गर्नुहुन्छ अहिले?
गर्छु टाइम टाइममा।
कस्तो लाग्छ अहिले कुराकानी गर्दाखेरि आर्यन, पहिलेका कुराहरू त्यति बेलाको कुराहरू सम्झिँदा, बुढाबुढीले अहिले कुरा गर्दा?
खुसी लाग्छ। सुरुमा साथीभाइले पनि सपोर्ट गर्नुभएको थियो, त्यो कुरामा पनि खुसी लाग्छ। पछि अब चर्चको कुरा आयो, चर्चको कुरा आउँदाखेरि अब भन्छ नि तिमी हिन्दू हो होइन, ऊ एक त मुस्लिम हो, अर्को अब क्रिस्चियन धर्म गर्छ, तिमीहरूको हुनै सक्दैन यो भनेर भन्नुभयो। अब हुन सक्ने र नसक्ने त उस र ममा भर पर्छ नि होइन र। त्यही हो, त्यही कुरामा अलिकति उसलाई टर्चर दिने, छुट्याउन खोज्ने, भड्काइदिने गर्नु थाल्यो। यसरी हुँदैन, जाउँ बिहे गरौँ दुवैजना।
है, बिहे गर्नुभयो, बिहे चाहिँ अब तपाईँ हिन्दू, उहाँ क्रिस्चियन होइन, कुन धर्मअनुसार बिहे गर्नुभयो तपाईँहरूले?
हिन्दूको सिस्टमले गऱ्यौँ।
है?
ऊ धर्म छुट्याउँदैन, अरू मान्छेले छुट्याए मलाई फरक पर्दैन, उसले छुट्याएको थिएन, यही कुरा मलाई मन परेर नि बिहे गरेँ।
हामी त कस्तो छ त, हामी त देश त मुस्लिम हो, हामी त मुस्लिम थियो होइन। तर अब दादीको त चर्च गइरहेको छ होइन, हामी पनि दादीलाई सपोर्टिङ गरिरहेको छ, हामी त पनि चर्च जान्छ, क्रिस्चियनको धर्म छ होइन दादीहरू होइन।
हजुर।
अनि कस्तो छ तर यताउतिको कुरा धेरै आउँछ, यो मान्छे कुन धर्म हो।
अझ पनि उतातिरबाट चाहिँ छोडिदेऊ, पछि लाइफ हुँदैन भन्ने जस्तो कुरा गर्नुहुन्छ।
अनि
है, जस्तो तपाईँहरूको अब म पारिवारिक कुरातिर जान्छु होइन, पारिवारिक स्थिति कस्तो छ तपाईँहरूको?
हजुर, गाह्रै छ,
तर एउटा कुरा भन्छु, कसैले हामीलाई छुट्याउनै सक्दैन, सिधै कुरा भन्छु म, कसैले छुट्याउनै सक्दैन।
कसैले छुट्याउनै सक्दैन।
झगडा पर्छ टाइम टाइममा, बुढाबुढी हो झगडा पर्छ, तर झगडा पनि माया हुँदैन होइन।
झगडा बिना माया हुँदैन भन न होइन।
तर एउटा कुरा भन्छु म, कसैले मलाई नभने के म मुस्लिम हो, के हिन्दू हो, के क्रिस्चियन हो, के म त कसैले मलाई भन्दैन।
अलिअलि रेस्लिङ पनि गर्नुपर्छ कुनै टाइम। यो कुरा चाहिँ नभनिदिनु होला है कृपया कसैले पनि।
म अहिले के मुस्लिम हो कसैले थाहा छैन, म मुस्लिम हो कसैले थाहा छैन, म क्रिस्चियन हो कसैले थाहा नै छैन, म हिन्दू हो के के हो, कुन धर्म हो। किन त हामी त उताको देशहरू रिलिजनको लागिहरू होइन, त्यही कुरा अब बने हुँदैन। उताको हाम्रो देशहरू के को लागि हो, भागेर यहाँ आयो होइन। अनि तर बनै हुँदैन, किन त्यो इन्टरभ्यू दिने बेलामा मेरो देशको कुरा निकालिदिने, मेरो देशको कुरा निकालिदिने पर्दैन।
यही धर्म कर्मको लागि नै छोड्नु भयो उहाँले।
म कसैले भन्दैन, किनभने त हाम्रो धर्मै के हो होइन। तर मान्छे पनि मेरो अगाडि भन्नै सक्दैन के म मुस्लिम हो के, अनि के मुस्लिम हो, के क्रिस्चियन हो, के हिन्दू हो, कुन धर्मै हो।
पछि कुरा गर्छु पछाडि।
मेरो धर्मै आफै ताउँछ, मेरो धर्मै आफै ताउँछ,
मुटुमा छ, मनमा छ, कसैलाई भन्नुपर्ने भन्ने छैन।
मुटुमा छ मनमा छ। कसैले मलाई नभन्ने के म के मुस्लिम हो, के क्रिस्चियन हो, के हिन्दू हो, यति मात्रै हो।
हिन्दू हो कि क्रिस्चियन हो
है?
धेरै यो एक वर्षसम्मै त्यो धेरै टर्चर दिइरहेको छ मलाई अब यताउतिको मान्छे होइन, त्यही भएर।
नदिनु यो कुरामा। अब एकअर्का हामी खुसी छौँ भने अरूले किन टर्चर दिनुहुन्छ उसलाई होइन, त्यो कुरा नगरिदिनु होला। त्यही हो।
है, अब तपाईँहरूको पारिवारिक स्थिति कस्तो छ, के छ, दिनचर्या कसरी कटिरहेछ, अलिकति कुरा गरौँ न।
गाह्रो त गाह्रै छ यो कुरामा।
है,
हजुर, एकदम गाह्रो छ।
को को हुनुहुन्छ, के छ भन्नुहोस् न।
मेरो यहाँ हजुरआमा हुनुहुन्छ, मम्मीको मम्मी, यही एउटा मसँग मामा घरको एउटा भनौँ न नाम पनि। अनि उहाँ चाहिँ 85 इयर्स हुनुभयो। अलिक गाह्रै छ उहाँको लागि हेर्नुपर्छ। चिया व्यापार हुँदैन, कहिले 500-600 मात्रै भएर आउँछ, दिनभरि व्यापार गर्दा नि। त्यही हो, दबाई सबाई ल्याउनुपर्छ, खर्च व्यापार गरेको भन्दा डबल जान्छ। हप्ता दुई हप्तामा एकचोटि 15 दिनमा, अलिक गाह्रो छ।
कहिलेकाहीँ व्यापार गरेर आएर व्यापार नहुँदा अथवा घरमा पारिवारिक समस्याले सताउँदा रुनु भएको छ?
समटाइम रुन्छु,
रुनुहुन्छ बुढी?
हो सेम टाइम
है, के भनेर सम्झाउनुहुन्छ त्यति बेलामा?
सम्झिन्छु म भोलिलाई, किनभने अब आज गरो भोलि के हुन्छ, भोलिलाई हेरौँ,
भोलि यसको योभन्दा बढी हुन्छ कि किन टेन्सन गर्छौ, टेन्सन नलिऊ,
किन टेन्सन गर्छ, टेन्सन नलिऊ,
भोलिको दिन कसले देखाएको छ राम्रो हुन्छ कि भन्नुहुन्छ।
त्यही भएर।
अहिले तपाईँहरूको परिवार सबैसँगै बस्नुहुन्छ तपाईँ होइन, हजुरआमा सबै यहीँ बस्नुहुन्छ, उहाँले यति धेरै दुःख गरिरहनु भएको छ,
हजुर हजुर।
हजुर,
यो कुराहरू सम्झिँदाखेरि या त कहिलेकाहीँ मनमा पनि खेल्छ होला नि त होइन? आर्यन काममै गएको बेला पनि कहिलेकाहीँ तपाईँ एक्लै भएको बेला यस्तो मन कुराहरू खेल्छ कि खेल्दैन मनमा?
कस्तो भन्नाले?
जस्तो आर्यनले तपाईँहरूको लागि दुःख गरिरहेछ विशेष गरी होइन, तपाईँको फ्यामिली, तपाईँ होइन, आफ्नो विशेष गरी तपाईँहरूलाई चाहिँ माया गरेर आर्यनले यति धेरै दुःख गरिरहेको हो नि त होइन?
हजुर हजुर हजुर, यही कुरामा खुसी लाग्छ। अब समटाइम भगवान्लाई पनि thank you भन्छु।
हो।
है। आर्यन, दुःख गर्दाखेरि के का लागि दुःख गर्दैछु भन्ने लाग्छ मनमा?
हजुर, के को लागि?
काम गर्दै गर्दाखेरि के को लागि मैले काम गरिरहेको छु भन्ने लाग्छ मनमा?
म त बुढीको लागि, एउटा हजुरआमाको लागि काम गर्ने धेरै मन छ। त्यही हो त्यो। म त दुःख गर्ने बुढीको लागि, मेरो लागि, परिवारको लागि, अनि उसलाई गाह्रो नहोस्, धेरै गाह्रो नहोस्, धेरै दुःख नहोस्, जहिले पनि मलाई दुःख होस् उसलाई नहोस्, त्यही भएर काम गर्ने मन छ।
नरुनुहोस् दिदी, रोएर समस्याको समाधान त हुँदैन होइन। समस्या धेरै होला नि तपाईँको घरमा होइन, केही सेयर गर्न मन छ या त हामीलाई भन्न मिल्छ भने भन्नुहोस् न। के सम्झिनुभयो झट्टै अहिले? आँखाभरि आँसु ल्याउनु भयो, आँसु नै खसाल्नुभयो। के सम्झिनुभयो भन्नु त? सोध्नु त बुढीलाई किन रुनुभयो?
मेरो आँसु पनि झऱ्यो,
किन, के भयो आर्यन?
मेरो आँसु पनि निक्लियो।
किन
खोइ बुढीको आँसु भने सक्दैन।
बुढीको आँखामा आँसु देखेपछि हजुरको आँखामा पनि आफै आँसु रसायो? कहिलेकाहीँ दुःखका कुरा पनि गर्नुहुन्छ दुवैजनाले? तपाईँहरू त दुवैजना हँसिलो मान्छे हुनुहुन्छ, रोमान्टिक मान्छे हुनुहुन्छ, रमाइलो कुराकानी गर्नुहुन्छ होइन, दुवैजना यति धेरै मिजासिलो पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ दुःखका कुरा पनि गर्नुहुन्छ दुवैजनाले
अँ गर्छु।
है? के के कुरा हुन्छ आर्यन? कहिलेकाहीँ दुःखका कुरा हुन्छन् होला होइन, बेलुका बुढाबुढी विशेष गरी बेलुका सुत्ने क्रममा कुराकानीहरू हुने गर्छन् होइन, के के कुराहरू हुने गर्छन् अलिकति सेयर गर्न मिल्छ, हामीलाई भन्न मिल्छ भने भन्नुहोस् न।
हजुर हुन्छ। दुःखको कुरा त अब त्यस्तै हो, सबै कुरा भनेर पनि साध्य हुँदैन होइन। अब के भन्ने,
भन्नु न, के
ऊ नहुँदा मलाई अलिक गाह्रै थियो, ऊ भएपछि अलिक सजिलो छ। त्यही हो।
पहिले पहिले लाग्थ्यो मनमा आर्यन अब बाहिरबाट आएको मान्छे, विदेशबाट आएको मान्छे नेपालमा आयो, कतै मलाई धोका दिने हो कि, मलाई छाडेर जाने हो कि, दुई चार दिनको लागि मात्रै माया गरेर मलाई बिहे गरेर यसरी माया देखाउन थाले हो कि भन्ने कहिलेकाहीँ मनमा लाग्थ्यो पहिले पहिले?
हजुर। अब यो कुरा त मेरो यहाँ नजिकै पनि धेरै परेको छ होइन। जति समयसम्म साथ छ लेखेको त्यो त भइ नै हाल्छ, त्यसपछि भने त अब हेरौँला भन्ने सोच भएको थियो।
है
अब नेपालीसँग गर्दा नि त्यही हो, हेर्नु भाग्यले जतिसम्म साथ दिएछ त्यतिसम्म मात्रै हो नि।
हो।
ऊ बाहिरको भए नि अहिलेसम्म साथ दिएछ
हामीले आएर हेऱ्यौँ होइन, जति बुझ्यौँ आर्यन यति धेरै मजाको मान्छे लाग्यो हामीलाई, एकदम धेरै खुसी लागिरहेछ मलाई त भेट्दाखेरि
सायद।
हामीलाई पनि धेरै खुसी छ कि धेरै खुसी भइरहेछ।
अब मेरो नेपाली दाजुभाइ मध्येमा कसैलाई चुज गरेर मैले भनौँ न लभबाटै स्टार्ट गरेँ भए पनि 2-3 महिनामै सायद छोडेर हिँडिन्थ्यो होला होइन, मेरो पारिवारिक कुराहरू देखेर। तर उसले त्यसो गरेन।
है। आर्यनलाई चाहिँ कहिले लाग्यो कि लागेन मलाई मेरो बुढीले कहिले काहीँ धोका दिन्छ कि भन्ने चाहिँ पहिले पहिले, अब त कन्फर्मै भइसक्यो दिँदैन होइन, पहिले पहिले लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन त्यति,
पहिले पनि लागेन है।
कहिले पनि लाग्दैन। त्यही सोधिरहेको थियो म। अब थाहा छ त, अब बिहेपछि दुःख पाउँछ होइन, सिङ्गल बेलाभन्दा धेरै दुःख हुन्छ। तर कस्तो भइरहेको थियो मलाई के सोधिरहेको थियो, अब बिहेपछि दुःख पाउँछ, किन दुःख हुन्छ, किन हुँदैन, तर
एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना हुन्छ। यहाँ त तिनजना त अलरेडी छौँ। अब मम्मी आउनुहुन्छ, बिमारी भए होला समटाइम, नभए होला भेट्न आउनुहुन्छ। भने अघि महिनामा एक दुईचोटि आउनुहुन्छ। त्यही हो, प्रायः बिमारी हुँदै ल्याउने हो।
भनेपछि तपाईँहरूको घर खर्च चलाउन निकै गाह्रो छ, चिया बेचेर मात्रै पनि एकदम समस्या परिरहेछ है।
हजुर। त्यही भएर अब व्यापार पनि कम छ, धेरै मान्छे बढाएको छ। यही भेडासिङ इन्द्राचोकमा मक्खनमा मात्रै 50 जनाको हाराहारी छ, थर्मसमा लिएर हिँड्ने।
है।
त्यही कारण अहिले म पनि एक हप्ता भयो जान थालेँ, एक दुई दिन।
दुवैजना जानुहुन्छ सँगै?
सँगै जाँदिनँ, बिहान एक टाइम गयो भने दिउँसो जान्छु कि बेलुका एक टाइम जान्छु, त्यही हो। चिया चाहिँ त्यही हुन्छ, रिपिट तताउने, एक प्याकेट दुध थप्ने अनि लाने।
है, जस्तो वरपरमा सबैले चिन्नु भएको छ अब तपाईँहरू दुवैजना दुईजना हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ भनेर?
कुमारको ज्वाइँ बहिनी ज्वाइँ भन्नुहुन्छ। फर्स्ट नाम चाहिँ मेरो दाइकै आउँछ, कुमारको बहिनी ज्वाइँ।
कुमारको ज्वाइँ आयो भन्ने छ।
तपाईँलाई चाहिँ के के भन्नुहुन्छ?
हाम्रो नेपाली ज्वाइँ आयो, हाम्रो नेपाली ज्वाइँ आयो भन्ने छ मान्छे।
है।
हो, हाम्रो नेपाली ज्वाइँ भन्छ। अनि कुमार दाईको ज्वाइँ भनी भन्छ।
अनि दाइले पनि धेरै दुःख पाउनुभयो। त्यसपछि अब यो सहरमा छिरेपछि रोडमा झाडु लाउने ओर्ने गर्नुहुन्थ्यो। त्यसपछि ढलको कामको ठेकदार पछि लिन थाल्नुभयो।
सँगमा पनि कुरा काम गरेको है 3-4 महिना।
दुःख भन्ने बित्तिकै है, दुःख भन्ने बित्तिकै तपाईँहरूले अझ विशेष गरी मैले यति धेरैसम्म दुःख गरेको छु भन्ने केही पल छ त्यस्तो? अझ यो चिया बेचेर यसरी हिँडिरहनु भएको छ, घर खर्च चलाउन गाह्रो भइरहेछ, दैनिकी चलाउन गाह्रो भइरहेछ, तैपनि यति धेरैसम्म दुःख गरेको छु मैले, के के काम गरेको छु भन्ने छ केही? अरू के के काम गर्नुभयो?
उहाँ त बिहे गरेपछि चाहिँ गर्नुभयो दाइसँग अब झाडु बढाल कुढाल गर्ने, घरहरू बिल्डिङहरूमा भर्याङहरू अब वासरुमहरू पनि सफा गरिदिनु जानुहुन्थ्यो समटाइम। अनि दाइसँग अब दाइ त ठेकदार भयो, लानुहुन्थ्यो ढलको काम गर्नलाई। त्यही हो।
कहिलेकाहीँ त्यो दुःखहरू गर्दाखेरि म कहाँ आएछु, के दुःख गरिरहेको छु भन्ने लाग्थ्यो कि लाग्दैन थियो आर्यन?
लाग्दैन।
लाग्दैन थियो है।
लाग्दैन, किन त बुढीले धेरै माया बुढीलाई त धेरै माया गर्छु होइन, हजुरआमा पनि छ।
आहा।
ए किन दुःख गरिरहेको छु मेरो दिमागमा आउँदैन।
उसको पहिल्यै मम्मी छैन, अनि मम्मी नभएको कारणले दुईजनाले नै एकजनालाई नै मम्मी हो भन्ने, तेरो सासुआमा मेरो सासुआमा, एकअर्काको सासुआमा भन्दै बस्ने हो।
हो।
अनि हजुरआमा चाहिँ अब हजुरआमा पनि बितिसक्नु भयो, मम्मी र हजुरआमा उहाँको, मेरो मात्रै यहाँ बाँकी हो।
ए है।
अनि त्यसैमा अलिकति खोसाखोस पर्छ समटाइम।
है, अरू तपाईँका रमाइला कुराहरू सुनाउन अब के छन्? अब एकछिन आँखाबाट आँसु पनि खसाल्नु भयो होइन, दुःख पनि मान्नुभयो होइन, दुःखको कुराहरू पनि धेरै छन् होइन, धेरै दुःखहरू पाइरहनु भएको छ, दुःख पनि गर्दै हुनुहुन्छ।
हजुर,
के कुराहरू छ भन्नुहोस् त मलाई,
भन्नुहोस् न।
भन्नुहोस् त, भन्नुहोस्,
रमाइलो कुरा त त्यस्तो
चिया बेच्ने बेला दुईजनासँगै होइन, पानी परिरहेको थियो, रिगोलाहरू बिँदैन पनि रमाइलो भयो है।
त्यतिखेर नि रमाइलो भयो।
भन्नुहोस् त, भन्नुहोस् के हो?
अब चिया बेच्न जाँदा समटाइम म उसँगै जान्थेँ छाता समाइदिएर।
त्यो
अब रेनकोट किन्न त अलिक बढी पैसा लिन्थ्यो, जे थियो त्यही युज गर्थ्यौँ।
छातासँग म थर्मससँग
अनि छाता समाउँदै जान्थेँ, पानी परिरहेको रमाइलो हुन्थ्यो जस त्यतिखेर।
बुढीले छाता उडाउने, बुढाले चिया खानुहुन्छ भन्ने हो होइन?
पानी परेको बेलामा।
हाफ प्यान्ट लाउँथ्यो उनी, म पनि यति यति लाउँथेँ उसैको।
ए उसैको हाफ प्यान्ट लाएर। एकदमै पनि तपाईँहरूलाई भेटेर खुसी लाग्यो होइन, तपाईँहरूको जोडी यति राम्रो मिलेको छ, सधैँभरि यस्तै राम्रो हुँदै जाओस्, अहिले जति माया गर्नुहुन्छ अझ तपाईँहरूको माया वृद्धि हुँदै जाओस्, त्यो कामना गर्छु मैले होइन।
धन्यवाद।
अहिले पारिवारिक स्थिति यो छ, अझ उठ्दै उठ्दै माथि जानुहोस्, त्यो पनि कामना गर्छु मैले होइन। के भन्न मन छ अन्तिममा छौँ हामीहरू कुराकानीको
अब केही त खै के भन्ने मलाई पनि थाहा भएन कुरामा।
भन्नु,
जे होस् अब नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होइन, त्यही हो।
है? के भन्न मन छ आर्यन?
नराम्रो कमेन्टहरू नगरिदिनु, यति मात्रै हो, यति मात्रै हो।
यति मात्रै है।
अनि सबैलाई I dreams everyone great, I never dreams bad for everyone, I wish great everyone, यति मात्रै हो।
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
Thank you, धन्यवाद।